हेलो एभ्रिवन, सबैजनालाई नमस्कार। आजको भुन्टी एपिसोड चाहिँ नयाँ एपिसोड हेर्न नछुटाउनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको एपिसोड कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया छोडिदिनु होला है त। ल सुरु गरौँ।
कहिलेकाहीँ यस्तो भइहाल्छ, यसको लागि हामी क्षमा चाहन्छौँ। अहिले चाहिँ बुहारीलाई हामीसँगै पठाइदिनुहोस् हजुर।
हेर्नुहोस् हजुर, तपाईँहरू हामीभन्दा धेरै हुने खाने हुनुहुन्छ। हामी त तपाईँहरूको अगाडि किरा फट्याङ्ग्रा जस्तै हौँ। तपाईँले कुल्चेर हिँड्दाखेरि पनि कसैले थाहा पाउँदैन। मेरी छोरीलाई तपाईँको भाइले पटक पटक कुल्चिनु भएको छ। उसलाई कति पीडा भएको छ, भले त्यो मेरी छोरीको पीडा अरू कसैले थाहा नपाउला, तर मेरी छोरी र हामी उसका माइती परिवारले नमजाले महसुस गरेका छौँ हजुर। त्यसैले अब पटक पटक मेरी छोरीलाई कसैको पैताला मुनि हामी कुल्च्याउन चाहँदैनौँ।
हेर्नुहोस् बुवा, तपाईँले अहिले जुन तरिकाले भनिरहनु भएको छ नि, त्यो तरिकाले मैले भुन्टीलाई कहिले पनि त्यस्तो प्रकारको पीडा दिएको छुइनँ। मैले एउटा श्रीमतीलाई दिनुपर्ने माया सम्मान सबै दिएको थिएँ उसलाई बुवा, तर उसले चाहिँ एउटा श्रीमानलाई दिनुपर्ने माया सम्मान कहिले पनि दिएकी थिएन।
के रे के रे के भन्यौ रे? फेरि भन त, कुन चाहिँ माया र सम्मान खोजेको हो तिमीले मेरी बहिनीबाट? मेरी बहिनीले तिमीलाई कति माया गर्छ भन्ने कुरा नि हामी सबैले देखेका छौँ। तिमीले त्यति धेरै चोट र पीडा दिँदाखेरि पनि मेरी बहिनी आज तिमीलाई उत्तिकै माया गर्छ। तिमीले दिएको पीडा सहन नसकेर मेरी बहिनी आफैलाई सकाउन हिँडेकी थिए। तिम्रो अगाडि हामी आमा बाउ दाजु दिदी कसैको मतलब भएन उसलाई। तिमीले लत्याउने बित्तिकै उसले आफूलाई यो संसारमा एक्लो महसुस गरी। तिमीले घृणा गर्ने बित्तिकै अब मलाई यो संसारमा सबैले घृणा गर्छन् भन्ने उसले सोची। त्यसैले त आफ्नो जिन्दगी नै सकाउन खोजेकी थिए। सायद मेरी बहिनी मरेकी भए रुँदै रुँदै भन्थ्यो होला उसले जति माया मलाई कसैले पनि गर्दैन थियो भनेर। तर आज उसलाई हामीले बचाएर लिएर आएका छौँ, ऊ जिउँदै छ। त्यही भएर यसले गरेको मायाको तिमीलाई कदर भएन होइन? ठिक छ ठिक छ, सम्मानै नगर्ने कदरै नगर्ने श्रीमतीलाई किन लिन आएको त तिमी? मेरी बहिनी कहीँ पनि जान्न, गइहाल्यो हुन्छ यहाँबाट।
यस्तो कुरा नगर्नुहोस्। भुन्टीले मेरो भाइलाई साह्रै माया गर्छन्, भाइले पनि भुन्टी बुहारीलाई धेरै माया गर्छ। घर परिवारमा श्रीमान श्रीमतीमा कहिलेकाहीँ यत्तिको ठाकटुक त परिहाल्छ नि। बिन्ती छ, त्यसो नगर्नुहोस्, हामीसँगै पठाइदिनुहोस् बुहारीलाई। भुन्टी घरमै नभएको कारणले हामीले चाडबाड पनि मनाएनौँ। उहाँ गाउँमा बुवा आमा पनि कति धेरै टेन्सनमा हुनुहुन्छ। त्यसैले आज हामी भुन्टी बुहारीलाई त लिएरै जान्छौँ।
जान्न बाबु, अब त्यो घरमा मेरो छोरी जान्न। मेरो छोरी जाँदा तपाईँ एकजना र तपाईँको बुवा एकजना, दुईजना मात्रै खुसी हुनुहुँदो रहेछ। अरू बाँकी तपाईँको आमा, तपाईँको बहिनी, तपाईँको भाइ अरू कोही खुसी हुनिरहन्छन्। किन जाने त्यो घर? अब मुख्य मान्छे उहाँ नै खुसी हुन्न जस्तो लाग्यो मलाई। तपाईँले फकाइ फुलाइ गरेर ल्याउनु भयो जस्तो लाग्यो। अब त्यस्ता मैले कसरी छोरी पठाउनु? म पठाउँदिनँ बाबु। तपाईँहरूको घरमा तडफी तडफी मर्नुभन्दा बरु भोक भोकै हामी बाबाआमाकै काखमै मर्छे।
कस्तो कुरा गर्नुभएको आमा, जबसम्म मेरो सास चल्छ तपाईँहरू कसैलाई पनि म भोको राख्दिनँ। बिन्ती छ तपाईँको यो पापी कुलङ्गर भाइलाई लिएर यहाँबाट गइहाल्नुहोस्। भोलि हामी पनि बहिनीलाई लिएर गाउँ जान्छौँ, उतै दुःख सुख गरेर खान्छौँ।
ठिक छ, जहाँ लान मन छ लानुहोस्, जे गर्न मन छ गर्नुहोस्, तर एउटा कुरो कान खोलेर सुन्नुहोस्। यदि भुन्टीलाई अहिले हामीसँग नपठाउने हो भने आजै
Let's finish this now.
अहिले मेरो व्यक्तिगत सम्पत्ति र मेरो सहगलमा भएको सम्पूर्ण सम्पत्तिमा कुनै पनि हकदाबी गर्ने छुइनँ भनेर कागज गर्नुपर्छ। त्यसपछि जो जो जहाँ जहाँ गए पनि मलाई केही पनि फरक पर्नेवाला छैन।
हुन्छ हजुर हुन्छ, तपाईँलाई मैले सम्पत्ति माग्न आउँछु भन्ने ठुलो डर लागेछ। मैले त्यो कागजमा कहाँ कहाँ के के गर्न पर्ने हो म गरिदिन्छु, तपाईँ ढुक्क भएर आनन्दले बस्दा हुन्छ। श्रीमान नै नभइसकेपछि श्रीमानको सम्पत्ति क्यार्न चाहिन्छ र मलाई?
भुन्टी, यो तिमी के भन्दैछौ?
म ठिक भन्दैछु दाइ, म उहाँसँग जाँदा पनि जाँदिनँ, उहाँको सम्पत्ति खाँदा पनि खाँदिनँ। उहाँले आफ्ना सम्पत्तिमा आफैले रजाइ गरे हुन्छ, चाहिए छैन मलाई। झन् मेरो बुझ्ने भएदेखि दिन रात दुःख गरे, मेला पात धाएँ, पढ्नु पर्ने बेला नपढी नपढी मेरा बाबाआमालाई यसो मैले केही गरेर खुवाउन सक्छु कि भनेर कति दुःख गरेँ, पसिना बगाएँ र त अहिलेसम्म सुख शान्तिको सास फेर्न पाएकी छुइनँ।
खपरा लेखाएछ भनेदेखि मैले पनि कुनै दिन आफ्ना मेहनतको फल पाउला, पैसो कमाउला, रमाउला। लेखा रहन्छ भनेदेखि जे छ जस्तो छ त्यसै खुसी हुम्ला बसौँला। तर अर्का सम्पत्ति चाहिए होइन, अर्काले कमाए सम्पत्ति, त्यो पनि माया गर्ने मान्छेले दिया सम्पत्ति भए त ठिकै नै हुन्थ्यो। यसैले मलाई घृणा गर्ने मान्छेले दिया सम्पत्ति खाएँ भने जीवनभर मलाई पोल्छ त्यो सम्पत्तिले। त्यही भएर म कसैको सम्पत्ति लिन्न, ढुक्क हुँदा हुन्छ। लु कहाँ कहाँ के के गर्न पर्ने हो मैले तपाईँलाई ढुक्क आनन्द बनाउनलाई निकालिहाल्नु। म ल्याप्चे ठोक्न पर्ने हो कि के ठोक्नु पर्ने ठोकिदिन्छु।
भुन्टी, के बोले कि तिमीले यो? प्लिज यस्तो कुरा नगर त।
कहाँ यस्तो कुरा नगर भन्नुभएको दाइ? उसले जे बोलिरहेछ ठिक बोलिरहेछ त। बल्ल आएर एउटा कुरा राम्रो गर्दैछ उसले। हाम्रो सम्पत्तिमा हक जमाउनको लागि त उसले पनि बिहे गर्दाखेरि के ल्याएको हुनु पर्यो नि, कि त मसँग बिहे गरेर आइसकेपछि काम गरेर कमाएको हुनु पर्यो, न त कमाएकी छ न त लिएर आएकी छ। अनि हाम्रो सम्पत्ति किन हक जमाउने? जाउँ दाइ, उसले जे पनि ठिक भने बरु कागजपत्र तयार पारेर यिनीहरूलाई वहीँ बोलाउला, जाउँ।
भूपेन्द्र, त के बोल्दैछस् के तँलाई थाहा छ?
थाहा छ के दाइ, थाहा छ मलाई, सबै राम्रोसँग थाहा छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ के? हेर्नुहोस् त त्यहाँ।
हेलो साथीहरू सबैलाई नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ होला? भुन्टी चाहिँ आज चाहिँ ल्याउन आएको थिएँ। भुन्टी चाहिँ जान्न भन्दै थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो भुन्टी? आजको एपिसोड चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हेर्नु भएको छ कि छैन? नभएको भए चाहिँ भुन्टी सिरियल हेर्नुहोला होइन। अब भुन्टी चाहिँ अब सँगै बुढासित नबस्ने भन्छ, तर बुढाले पनि सम्पत्ति दिन्न भन्छ। बुढो चाहिँ एकदमै खतम छ के भुन्टीको होइन, एकदमै खतम छ, दिन्न भन्छ। त्यहीलाई नै भुन्टीको बाबुआमाले भुन्टीको दाइले पनि दिन्न भन्छ होइन। सबैजनाले हेरिदिनु होला कस्तो लाग्छ, त्यो अनुसार comment, like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला होइन, त्यो चाहिँ गरिदिनु होला।